तपाईहरु कतिको जान्ने हुनुहुन्छ? जान्ने के? जान्ने भनेको ए मलाई जस्तो कसलाई पनि थाहा छैन, म जस्तो कोही पनि छैन, ए सब थोक आउँछ मलाई, मैले नजाने त केही पनि छैन, ए यस्ता जाओ कुरा, यस्ता झुर्कन्ते कुरा, ह्यान त्यान सबै कुरामा चाहिँ पर्फेक्ट क्या, म यो जान्ने, म यो सुन्ने, म यो ठुलो मान्छे, मैले भनेपछि सब थोक हुन्छ, म नभई यहाँ केही पनि हुँदैन, यस्तो टाइपको सोच्ने जान्ने कतिको हुनुहुन्छ तपाईँ?
रुको जरा, सबर करो।
म्याक्सिमम मान्छेमा यो छ समस्या, यस्तो हुन्छ, यो समस्या नै हो, व्यक्तिको समस्या नै हो। I can do everything, I know everything यस्तो भन्ने मान्छेहरू धेरै हुन्छन्।
बात तो सही है।
अलिअलि मैले पनि सोच्थेँ पहिला पहिला, जब थोरै ज्ञान बढ्दै गयो केही पनि होइन रहेछ, I can do everything, I know everything भन्ने कुरा त केही पनि होइन रहेछ। धेरै कुराहरू रहेछन् क्या, जुन त्यो एभ्रिथिङभित्र पनि हामीले थाहा नपाएको धेरै कुरा रहेछन्, छन् दुनियाँमा होला। हिसाब गर्दाखेरि धेरै कुराहरू आउला मान्छेहरूलाई, तर त्यो धेरै कुराहरू पछाडि पनि धेरै कुराहरू छन् जुन थाहै छैन, सुनेकै छैन के।
तू समझा?
तर पनि मान्छेहरू I know everything, I can do everything, ए म नभए केही हुन्न, राजा नहुँदा राज्य हराउँछ जस्तो सोच्छन् मान्छेहरूले। चल्छ त, कोही नहुँदा पनि चल्छ, तर मै हुँ ठुलो, मै हुँ सर्वे सर्वा, मलाई नै सब थोक थाहा छ, म बिना त रुखको पात पनि हल्लिँदैन, यस्तो खालको सोचाइ राख्ने मान्छेहरू म्याक्सिमम छन् के। तर यो घातक चाहिँ घातक हो। राम्रो हो, थाहा पाएको राम्रो हो, धेरै कुरा सिकेको राम्रो हो, होइन, जानेको राम्रो हो, तर म पाइत्तो हुन्छ नि, म पाइत्तो, अर्काले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म पाइ हुने, ठुलो पल्टिने के, जान्ने पल्टिने, भाउ खाने पल्टिने, यस्तो खाले मान्छेहरू चाहिँ धेरै हुन्छन्। यस्तो खालके मान्छेहरूबाट चाहिँ सजग हुन चाहिँ पर्छ। जान्ने सुन्ने ठिक छ, जान्ने सुन्ने मान्छे जान्ने सुन्ने भएकै राम्रो, तर धेरै जान्ने पनि भएको राम्रो होइन नि। त्यो जान्ने भन्दा बाहेक पनि अरू धेरै कुरा हुन्छन् क्या नजानेको, थाहा नपाएको।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
तपाईँले त्यस्तो गर्नुहुन्छ कि हुँदैन? पहिला पहिला मैले यसो महसुस गर्थेँ, सबै थोक आउँछ मलाई, सबै थोक आउँछ, अब नआउने केही पनि छैन जस्तो लाग्थ्यो कि सबै थोक। तर धेरै कुराहरू रहेछन् क्या, बिस्तारै बुझ्दै जाँदाखेरि, उमेर सँगसँगै बुझ्दै जाँदाखेरि थाहै नभएको कुराहरू धेरै रहेछन् क्या। तर ठुलो चाहिँ म पल्टिनँ नै होइन, मलाई ठुलो पल्टिन मलाई पहिला पनि आउँथेन, अहिले पनि आउँदैन।
रुको जरा, सबर करो।
कसैले मलाई सोध्नु भएको थियो तिमीलाई के आउँछ भनेर सोद्धाखेरि मलाई सबै थोक आउँछ भनेको थिएँ क्या मैले। के के आउँछ भनेर सोद्धाखेरि मैले आन्सर दिएको थिएँ, मलाई यो यो आउँछ भनेर औँलामा गनी गनी 10-15वटा कुराहरू सुनाएको थिएँ। अनि उहाँले मलाई, जो मान्छेले सोध्नु भएको थियो उहाँले मलाई छर्लङ्ग पारिदिनु भयो के, ए बुद्धि, तिमीलाई जति पनि आउँछ नि त्यो आउनुमा गर्व गर्नु राम्रो कुरा हो, तर त्यो एभ्रिथिङ होइन, त्यो सबै थोक होइन। तिमीलाई थाहा पाएको कुराहरूभन्दा बाहेक अरू थाहा नपाएको कुराहरू धेरै छन्।
बात तो सही है।
केही कुराहरू थाहा पाएको छौ, मैले पनि थाहा पाएको छु, तर मैले पनि थाहा नपाएको धेरै कुराहरू छन्। त्यही भएर मलाई सबै थोक आउँछ भन्नु चाहिँ गलत हो है भन्नुभयो। अच्छा हो त, मलाई त आउँदैन त। जति पनि कुराहरू थियो मलाई आउने कुराहरू थियो, तर नआउने कुराहरू पनि धेरै नै थियो नि त। मान्छेले त्यसरी चाहिँ सोच्न पर्ने रहेछ क्या। हिजो आज मलाई मैले त धेरै कुरा सिक्नु पर्ने छ जस्तो लाग्छ।
तू समझा?
हो पनि, फेरि आउँदैन। मलाई गाडी चला भनेर कसैले गाडी चापिदियोस् त मलाई आउँदैन। धेरै कुराहरू छन् क्या नआउने कुराहरू, मलाई मात्रै होइन तपाईँलाई पनि। तर हामी ठुलो पल्टिन्छौँ नि, भाउ खान्छौँ नि, ए सबै थोक आउँछ मलाई, यस्तो टाइपको। यो चाहिँ गलत हो। के भन्नुहुन्छ तपाईँहरू? यस्तो मान्छेहरूले चाहिँ असर पुर्याइरहेको हुन्छन् है। जानेको कुराहरू छन् भने त देखाइदिने हो, गरिदिने हो, सिकाइदिने हो ठाउँमा होइन, मौका पाएको बेलामा। तर म पाइत्तो गरेर ठुलो पल्टेर भाउ खोजेर त राम्रो होइन नि। त्यस्तो मान्छे भन्दा जान्ने त अरू मान्छे कति हुन्छन् कति हुन्छन् नि। सम्बन्धमा ठुलो पल्टिने, व्यवहारमा ठुलो पल्टिने होइन, कार्यमा ठुलो पल्टिने, भाउ खाने, यस्तो गर्नु राम्रो होइन नि। सिक्नु राम्रो कुरा हो, जान्नु राम्रो कुरा हो, तर भाउ खानु चाहिँ राम्रो कुरा होइन। जानेको कुराहरू राम्रो, तर जानेको छु भन्दैमा भाउ खाने, ठुलो पल्टिने, ह्यान त्यान त्यो चाहिँ राम्रो होइन नि। र विशेष गरी जानेको मान्छेले अरूलाई खसाल्नु राम्रो होइन। कस्तो लाग्छ तपाईँहरूलाई? तपाईँ पनि कहिलेकाहीँ म बिना त यो रुखको पात पनि हल्लिने जस्तो सोचाइ राख्नुहुन्छ कि राख्नुहुन्न? मलाई जस्तो त अरूलाई आउँदैन होला यस्तो सोच्नुहुन्छ कि हुन्न? ए मलाई सब थोक आउँछ, मैले नजाने केही पनि छैन भन्ने सोचाइ आउँछ कि आउँदैन? यदि आउँछ भने तपाईँ सही हो या गलत हो? तपाईँलाई कस्तो लाग्छ? मैले यो कुरालाई बिचैमा टुङ्गाइदिएँ, किनकि यसको उत्तर तपाईँसँगै छ। त्यस्ता मान्छेहरूदेखि चाहिँ सावधान, जसले ज्ञान थोपारेर राख्छ अरूलाई सिकाउँदैन, जसले ज्ञानको आधारमा मपाइत्व गर्छ, घमण्ड गर्छ, ठुलो पल्टिन्छ, त्यस्तो मान्छेहरूबाट जोगिनु होला। र यदि तपाईँहरूसँग ज्ञान छ, सिप छ, कला छ, सिकाउनु होला समयमा, ठाम पाएको बेलामा। तर मपाइत्व, घमण्ड, ठुलो पल्टिने काम चाहिँ नगर्नु होला। तपाईँलाई कस्तो लाग्छ त्यस्तै गर्नु होला। मैले यस्तो गर्नु उस्तो गर्नु भन्ने कुरो त भएन। तपाईँलाई कस्तो लाग्छ त्यस्तो गर्नु होला, तर त्यस्तो व्यक्तिहरूबाट चाहिँ सजग रहनु जरुरी हुन्छ है। आवश्यक परेको बेलामा त्यो ज्ञान काम लागेन भने त राम्रो होइन नि त। आफ्नो लागि नभए पनि अरूको लागि त्यो ज्ञानले काम गर्यो भने त फाइदा भयो नि त। त्यही भएर ध्यान दिनु होला। कस्तो लाग्यो तपाईँलाई यो कुराहरू कमेन्टमा लेख्नु होला है त। Thank you.